नमस्ते, तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अर्को विषयवस्तु जुन चाहिँ यो चाहिँ पार्ट 4 हो, जसमा चाहिँ हामीले जोखिम र जोखिम व्यवस्थापन सम्बन्धी टपिकबाट चाहिँ निरन्तर रूपमा भिडियोहरू ल्याइरहेको छु। तपाईहरुले माया पनि गरिराख्नु भएको छ। यसभन्दा अगाडिको भिडियोमा हामीले जोखिम, त्यसपछि कर्जा जोखिम, त्यसपछि तपाईको सञ्चालन जोखिम र आज चाहिँ हामी अर्को जोखिम चाहिँ तरलता सम्बन्धी जोखिम हो, लिक्विडिटी रिस्क भन्छ। यस टपिकमा चाहिँ हामी चर्चा गर्नेछौँ है त। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है त, किनभने यस्ता किसिमका भिडियोहरू आगामी दिनमा आउँदै गर्नेछन्। यो टपिक पनि अब इङ्ग्लिस नेपालीमै छ। तरलता जोखिम के हो त? तरलता जोखिम के कारणले गर्दा तरलता जोखिम हुन्छ अथवा कुन स्रोतबाट तरलता जोखिम उत्पन्न हुन्छ र तरलता जोखिमलाई समाधान गर्ने उपायहरू के के हुन् भन्ने सन्दर्भमा रहनेछ। अब आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। तरलता जोखिम यानि कि लिक्विडिटी रिस्क। अब सुरुमा लिक्विडिटी रिस्क भनेको के हो त भन्ने सन्दर्भमा जाउँ। बैंकले आफ्नो दायित्वहरू पुरा गर्न आवश्यक पर्ने नगदको अभाव भएमा उत्पन्न हुने जोखिम नै तरलता जोखिम हो भनेर भन्यौँ। आफ्ना दायित्वहरू पुरा गर्दै गर्दा हैन नगदको आवश्यकता पर्दछ। हो, यदि त्यो नगदको आवश्यकता अथवा त्यो नगद अभाव भएमा, नगद भनेको पैसा अभाव भएमा, त्यो अभावबाट जब पैसाको अभाव हुन्छ त्यहाँबाट उत्पन्न हुने जोखिम नै के हो भन्दाखेरि तरलता यानि कि लिक्विडिटी रिस्क हो। यसरी बुझ्नुहोस्, बैंकले तपाईँको बैंकमा नगदको अभाव भएमा, पैसाको अभाव भएमा उत्पन्न हुने जोखिम। आफ्नो सम्पत्तिलाई उपयुक्त समयमा उपयुक्त मूल्यमा नगद वा नगदजन्य सम्पत्तिमा परिवर्तन गर्न नसक्ने सम्भावनालाई तरलता जोखिम भनेर भनिन्छ। तपाईँको पैसाको अभाव मात्र होइन कि तरलता जोखिम भनेको के रहेछ भने आफ्नो सम्पत्ति, यहाँ आफ्नो सम्पत्ति भनेको बैंकले आफ्नो सम्पत्तिलाई उपयुक्त राइट टाइममा चाहिँ राइट भ्यालुमा राइट प्राइसमा चाहिँ नगद वा नगद जस्तै तपाईँको सम्पत्तिहरूमा चाहिँ परिवर्तन गर्न सकेन भने त्यसलाई चाहिँ अथवा नसक्ने सम्भावना छ, त्यसलाई चाहिँ तरलता जोखिम भनिन्छ। बैंकले आफ्नो सम्पत्ति तथा दायित्वको उचित व्यवस्थापन गर्न नसक्दा यस्तो जोखिम उत्पन्न हुन सक्ने भयो। बैंकको लाइबिलिटिज पनि हुन्छ, बैंकको एसेट पनि हुन्छ। जब तिनीहरूको बीचमा मिसम्याच हुन्छ, इक्वल नभएर मिसम्याच हुन्छ, तिनीहरूको बीचमा तपाईँको उचित व्यवस्थापन हुँदैन, त्यस्तो अवस्थामा तपाईँको यो जोखिम भनेको तरलता सम्बन्धी जोखिम उत्पन्न हुने भयो। बैंकिङ व्यवसायमा तरलता जोखिमलाई अर्को महत्त्वपूर्ण जोखिमको रूपमा लिइन्छ। कसो हामीले कर्जा जोखिम भन्यौँ, त्यो पनि एकदमै जोखिम भइरहने, त्यसपछि सञ्चालन जोखिमहरू पनि पढ्यौँ र यो पनि एउटा तरलता जोखिम पनि महत्त्वपूर्ण जोखिमको रूपमा लिइन्छ। यसले बैंकको नियमित सञ्चालन र वित्तीय स्थिरतालाई असर गर्न सक्छ। तरलता जोखिमका कारणहरू वा स्रोतहरूलाई देहाय बमोजिम बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ भनेर भन्यौँ हैन। अब हामीले त थाहा पायौँ तरलता जोखिम भने पैसाको अभावको कारणले गर्दा अथवा भन्नुहोस् त्यो बैंकले चाहिँ तर सम्पत्ति र दायित्वको बीचमा उचित व्यवस्थापन गर्न नसकेको कारणले गर्दा, या भन्नुहोस् आफ्नो सम्पत्तिलाई राइट टाइममा राइट भ्यालुमा नगद र नगदजन्य सम्पत्तिमा परिवर्तन गर्न नसक्ने सम्भावना आदि इत्यादि कारणबाट तरलता जोखिम हुँदो रहेछ। त्यसलाई चाहिँ तरलता जोखिम भनेर भन्यौँ। अब वास्तविक रूपमा के कारणले गर्दा अथवा कुन स्रोतहरूबाट तपाईँको तरलता जोखिम हुन्छ भन्ने स्तरमा जाउँ। बुँदागत रूपमा यहाँ राखेको छौँ। पहिलो हो कर्जा कारोबारमा अनपेक्षित वृद्धि भएमा। कर्जा कारोबार भयो, पैसा जति सबै नगद पैसा कर्जाको रूपमा गयो, अनपेक्षित रूपमा वृद्धि भयो। अर्को हो कर्जा असुलीमा ढिलाइ भई निष्क्रिय कर्जा बढ्दै जानु वा कर्जाको गुणस्तरमा ह्रास आएमा हैन। अर्को हो आय आर्जन गर्ने क्षमतामा कमी आएमा वा भन्नुहोस् नाफा घट्दै गएमा, बैंकको नाफा घट्दै गयो भने पैसाको अभाव हुने भयो। अर्को हो तपाईँको ठुला निक्षेपकर्ता प्रतिको अत्याधिक निर्भरता रहनु, अचानक ठुलो निक्षेप फिर्ता हुनु हैन। तपाईँको करेन्ट अकाउन्टमा एकदमै धेरै मात्रामा तपाईँको पैसा भयो भने करेन्ट अकाउन्टमा त जति बेला पनि झिक्न मिल्ने भयो हैन, जति रकम पनि राख्न मिल्ने भयो। त्यस कारणले गर्दा ठुलो मात्रामा कसैले निक्षेप राखेको थियो भने अब त्यो निक्षेप उसले फिर्ता लियो भने त्यस्तो अवस्थामा पैसाको अभाव हुन सक्ने भयो। अर्को हो अस्थिर किसिमको ठुलो निक्षेपको दायित्वको आधारमा दीर्घकालीन र ठुलो मात्रामा कर्जा सम्पत्ति सिर्जना हुनु। अर्को हो अन्तर्ब्याङ्क ऋण बजारमा तरलताको अभाव भई समस्या हुनु। यदि बजारमा तरलताको अभाव भयो भने जस मार्फत चाहिँ अर्को अन्तर ब्याङ्क भनेको इन्टर ब्याङ्क नबिल र कृषि विकास ब्याङ्कको कारोबार हुन थाल्यो भने यदि कृषि विकासले ब्याङ्क पैसा चाहियो भने नबिल ब्याङ्कबाट लिन सक्ने भयो र नबिल ब्याङ्कले पनि तरलताको अभावको कारणले पैसा दिन नसक्ने अवस्था हुनसक्छ। हो, त्यस्तो अन्तर ब्याङ्कमा ऋण बजार अन्तर ब्याङ्क ऋण बजारमा चाहिँ तरलता अभाव भएमा, अर्को हो सम्पत्ति र दायित्वको मिसम्याच हुनु, अर्को हो कुनै सम्पत्ति तथा दायित्व विशेषमा बढी अधिकेन्द्रित हुनु र अर्को छ दायित्व पुरा गर्न छुट्याएको रकम प्राप्त नहुनु, त्रुटिपूर्ण सूचना प्रवाह हुनु, अर्को छ वारसाल बाहिरको कारोबारमा अनपेक्षित वृद्धि हुनु, जस्तो वारसाल बाहिरका कारोबार भनेका बबाल, ब्यालेन्स सिट, ब्यालेन्स सिट आइटम भन्छ, ब्याङ्क ऋणका कुराहरू, एक्सेप्टेन्सका कुराहरू, हैन, लेटर अफ क्रेडिटका कुराहरू, यसमा चाहिँ के हुनु त भन्दा अनपेक्षित वृद्धि भयो, हैन। त्यसपछि विदेशी मुद्रा विनिमय दरमा अत्याधिक उतार चढाव आउनु, अर्को हो अर्थमा मन्दी आए व्यावसायिक गतिविधि बढ्न नसक्नु, व्यवसाय सुस्त भयो भने उसले लिएको कर्जा पनि तिर्न नसक्ने अवस्था हुन्छ, जस मार्फत चाहिँ तरलताको अभाव हुन सक्ने भयो ब्याङ्कमा। अर्को हो नियामक निकायको निर्देशमा परिवर्तन हुनु र अर्को छ प्राकृतिक प्रकोप, महामारी आदिले अर्थतन्त्रलाई गम्भीर असर पार्नु। त्यसैगरी क्रेडिट रेटिङ एजेन्सीद्वारा ब्याङ्कको नकारात्मक रेटिङ हुनु। त्यसैगरी अर्को हो सञ्चार माध्यमहरूबाट ब्याङ्कका बारेमा नकारात्मक प्रचार हुनु, प्रतिस्पर्धात्मक बजार व्यवस्था र मूल्यका कारणबाट दबाब सिर्जना हुनु र अन्त्यमा समष्टिगत आर्थिक परिस्थितिमा उत्पन्न भएको असहज परिस्थिति। यी यस्ता किसिमका कारणहरूबाट चाहिँ तपाईँको बजारमा चाहिँ अथवा सरी ब्याङ्कमा चाहिँ के हुन्छ, लिक्विडिटी रिस्कको समस्या हुन्छ। उपरोक्त कारणहरूले ग्राहकसँग भएको सम्झौता अनुसार बैंकले आफ्नो दायित्व पुरा गर्न नसक्नु नै तरलता जोखिम हो। साहुको ऋण तिर्दा वा निक्षेपको दायित्व भुक्तानी गर्दा वा स्वीकृत कर्जाको बाँकी रकम भुक्तानी गर्ने सन्दर्भमा समेत तरलता जोखिम लागू हुन सक्दछ भनेर भन्यौँ। अब यही कुरालाई यहाँ इङ्ग्लिसमा राखेको छु। Liquidity risk. Liquidity risk is the risk that arises when a bank faces shortage of cash required to meet its obligation. It refers to the possibility that a bank may not be able to convert its assets into cash or cash equivalent asset at the appropriate time and at a reasonable values. Such risk occurs when a bank fails to manage its asset and liabilities properly. In banking, liquidity risk is considered a critical risk as it can be affect the bank's normal operation and financial stability. The causes or sources of liquidity risk can be summarized as below भनेर भनेको छ। Unexpected increase in the loan transaction, सेकेन्डमा चाहिँ delay in loan recovery leading to an increase in non-performing loan or deterioration in loan quality, decrease in income generating capacity or declining profit, excessive dependencies on large depositor with sudden large withdrawals, creation of long-term and large loan asset based on unstable large deposit. त्यसै गरी अर्को problem arises due to lack of liquidity in the interbank lending market. त्यसै गरी अर्को mismatch between the maturities of asset and liabilities, excessive concentration in certain specific asset or liabilities, insufficient fund allocated to meet obligation or faulty information flows. त्यसपछि unexpected surge in customer transaction, त्यसपछि extreme fluctuation in foreign exchange rates, त्यसपछि अर्को economic slowdown that restricts business activities, त्यसपछि अर्को छ चेन्जेस इन रेगुलेटरी डाइरेक्टिभ, त्यसै गरी अर्को severe impact on the economy due to the natural disaster, pandemics, etc. Negative, त्यसपछि अर्को छ negative rating assigned to the bank by creating rating agencies, त्यसै गरी negative publicity about the bank in the media, त्यसै गरी competitive market pressure and pricing measures on the banks र लास्टमा चाहिँ adverse conditions in macro economic indicator भनेर भन्यो। र liquidity risk rises when risk is unable to meet its obligation to customers as per agreement due to the above factors. It can also occur in the context such as repaying borrowing, meeting deposit obligation and paying of the remaining balance of approved loan भनेर भन्यो। यो त भयो तपाईको लिक्विडिटीका कजेसहरू, causes or sources of liquidity risk. अब तरलता जोखिमको व्यवस्थापन भन्छ, लिक्विडिटी रिस्क म्यानेजमेन्ट कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ बैंकिङ व्यवसायमा वर्तमान र भविष्यमा आउन सक्ने तरलता जोखिमको सही रूपमा पहिचान, मापन, अनुगमन, नियन्त्रण र व्यवस्थापन गर्नुपर्ने हुन्छ। तरलता जोखिमलाई पनि निमिट्यान नै बनाउन त सकिँदैन, तर उचित व्यवस्थापन गरी यिनको प्रतिकूलतालाई न्यून गर्न सकिन्छ। तरलता जोखिम व्यवस्थापन गर्न देहाय बमोजिमका उपायहरू अपनाउन सकिन्छ। सम्पत्ति, जसमा चाहिँ पहिलो हो सम्पत्ति दायित्व व्यवस्थापन समितिले सक्रिय रूपमा काम गर्ने, दोस्रो सम्पत्ति र दायित्व बीचमा मिसम्याच हुन नदिने, सम्पत्ति र दायित्वको भुक्तानी अवधिका आधारमा विभिन्न समय अन्तरालमा वर्गीकरण गर्ने, लाभदायिकता र तरलता दुवैलाई होसियारीपूर्वक ध्यानमा राख्दै तरलता व्यवस्थापन गर्ने। त्यसैगरी अर्को छ निक्षेप स्वीकार्ने सम्बन्धमा सानो र विविधताको सिद्धान्त अपनाउने, निक्षेप एकै समयमा भुक्तानी हुने अवधि गरी एउटै क्षेत्र वा ठुलो स्तरबाट मात्र स्वीकार नगर्ने। त्यसैगरी कर्जातर्फ पनि विविधता र उत्पादनशीलताको सिद्धान्त अपनाउने, कर्जा गुणस्तरको निरन्तर अनुगमन गर्ने, बजारमा निक्षेपकर्ता लगानीकर्ताप्रति आफ्नो विश्वसनीयता कायम गर्ने। त्यसैगरी अर्को छ नियामक निकायका निर्देशन र मार्गदर्शनको पालना परिपालना गर्ने। त्यसैगरी अर्को छ आफ्नो वित्तीय परिसरहरू पारदर्शी बनाउने, वित्तीय अनुशासनमा बस्ने। त्यसैगरी अर्को छ बैंकले आफ्नो राम्रा कामहरू र नयाँ प्रडक्टको प्रचार गर्ने। त्यसैगरी अर्को छ पर्याप्त पुँजीको व्यवस्था गर्ने, कन्टिन्जेन्सी फन्डिङ प्लान तर्जुमा गर्ने, सिडी रेसियो तोकिएको सीमाभित्र रहने गरी कर्जा लगानी गर्ने। त्यसैगरी अर्को छ inter bank borrowing, repo, standing liquidity facility, refinance facility, केन्द्रीय ब्याङ्कबाट लेन्डर अफ लास्ट रिजोर्टको सुविधाका अतिरिक्त अन्य स्रोतको खोजी गर्ने। बैंकमा कथं कदाचित तरलता अभाव हुन गएमा आकस्मिक रूपमा कसरी साधन जुटाउन सकिन्छ भन्ने विषयमा समेत तपाईँको बैंक गम्भीर हुनु पर्दछ भनेर भन्यो। अब यही कुरालाई तपाईँको इङ्ग्लिसमा राखेको छ लिक्विडिटी रिस्क म्यानेजमेन्ट भनेर। In banking, it is essential to properly identifying, measure, monitor, control and manage current and potential future liquidity risks. While liquidity risk cannot be completely eliminated, it can be effectively managed to minimize its adverse impact. The following measures can be adopted for the managing liquidity risk. The Asset Liability Management ALM subcommittee should work actively, prevent mismatches between assets and liabilities by classifying them according to their payment maturities over different time intervals. Manage liquidity carefully while considering both profitability and liquidity aspect. Follow the principle of small scale and diversification in accepting deposit. Do not accept deposit with the same maturity from single sector or large deposit only. Similarly, diversify loan portfolio and focus on productivity while continuously monitoring loan quality. And last मा चाहिँ अर्को छ maintain credibility with depositor and investors in the market. त्यसै गरी अर्को छ comply with the directives and guidance of regulatory authorities. त्यसै गरी अर्को छ ensure transparency in financial indicator and maintain financial discipline. त्यसै गरी अर्को छ promote the bank's good performance and new product. त्यसै गरी अर्को छ maintain adequate capital, convert asset into cash or cash equivalent asset as needed and make loan and investment decision with the prescribed limits. र लास्टमा चाहिँ explore alternative sources of fund in addition to central bank facilities to manage contingencies. The bank must also be prepared to mobilize resources urgently in case of any sudden liquidity shortfall भनेर भन्यो। यी त भए तपाईँको लिक्विडिटी रिस्कलाई म्यानेजमेन्ट गर्ने उपायहरू भनेर भन्यो। विषयवस्तु यति नै थियो। विषयवस्तु के कस्तो लाग्यो साथीहरू? यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र यो सम्बन्धी नोटहरू चाहिँ मैले मेरो Facebook page banking with Arjun Dhami YouTube च्यानलमा राख्ने गरेको छु है त। यो सम्बन्धी नोटहरू ल लगायतका धेरै नोटहरू त्यहाँ अलरेडी मैले बनाइसकेको छु, अपलोड गरिसकेको छु, त्यो पनि हेर्न नबिर्सनु है त। आजको लागि छुट्टिन्छु। हवस् त, नमस्ते।